छिलेर प्याज एउटा पनि पर्दैन, आधी आधी मात्रै हाल्छु। अनि यो हरियो प्याज, अनि यति खुर्सानी, अनि यो टमाटर चट्ट पारेर। अब भाँडा पनि टक्कै जल्छ, पखालिदिनु पऱ्यो नि त। यति यो छ, अलिकति थोरै यो हरियो प्याज पनि हाल्नु पऱ्यो माथिबाट। यत्तिकै गरिदिने क्या, धेरै काट्ने पनि होइन यो। यति तेल हालिदिने र यो चलाउनलाई टक्क यसले यति चलाउने होइन, यो बन्द गरिदिने, यो चक्कु यहाँ राखिदिने। अब फेरि यता जाने, एकछिन यसलाई तेल पोलिन दिनु पर्यो। अनि यहाँ मसलाहरू के के छ हेर्नु पर्यो, जिरा छ कि छैन भन्ने कुरा हो। जिरा छैन रहेछ, तोरीले झान्नु पर्यो बस। अब हाम्रो यो अर्को रेसिपी हो। सुरुमा प्याज हाल्ने, त्यसपछि आलु हाल्ने, त्यसपछि ऊ हाल्ने भन्ने हुन्छ नि। मेरो यो रेसिपीमा हुँदैन, सिधै सब अल मिक्स हो क्या, सब खिचडी हो क्या। यसलाई चाहिँ अब सिधै यस मसला सबै कुरा। नुन त यति त खानै पऱ्यो जिन्दगीमा, यति नुन नखाइ त के होइन। अब बेसार कहाँ छ? बेसार त छैन क्या हो, बेसार पनि सकिएछ। अलिअलि बेसार होइन। यो चाहिँ हल्का रातो कलर दिन्छ यसले, धेरै नहाल्ने यसलाई पनि। अनि एकछिन चलाउनु पर्यो यसलाई। छोप थियो टिमुरको छोप, यहाँ एकछिन झ्याल खोलिदिनु पर्यो, गन्ध आउँछ। बाहिरको माहौल यस्तो छ, दामी छ यो। यहाँभित्र खाना पाक्छ होइन, गाडी गयो यसरी जान्छ। बाहिरको दृश्य हेर्दै मजाले खाना पकाउँदै जिन्दगी, परदेशको जिन्दगी के मतलबै भएन के कसैसँग। अब चाहिँ अन्डा एकछिन यसलाई यसरी चलाइदिने सबैतिर। अब यसरी खाने टक्क पारेर। यसको स्वाद कस्तो छ है? वाउ, दामी। कसले बनाएको यति मिठो यार? कस्तो लाग्यो तपाईँलाई? प्रतिक्रिया दिनु होला है, कमेन्ट गर्नु होला है। मरणबहादुर विष्ट।